र आजको यो विशेष चाहिँ हाम्रो यो तराई लिएर एउटा हाम्रो मिटिङ थियो होइन, तराईको हिल टिएमसी तराई शाखा लिएर चाहिँ सम्पूर्ण शाखा लिएर चाहिँ एउटा मिटिङ बसियो। त्यो मिटिङमा चाहिँ हाम्रो एउटा छलफल भयो र यो हाम्रो अहिले चलिरहेको छ यो बोर्डको सिलसिला लिएर होइन, बोर्डको चलिरहेको छ, विभिन्न प्रकारको हाम्रो जातिको बोर्ड चलिरहेछ। र सर्वप्रथम त म के भन्छु भने यो बोर्ड जुन चाहिँ अहिले रिसफल हुँदैछ, सर्वप्रथम हाम्रो वेस्ट बङ्गाल गभर्मेन्टका मुख्यमन्त्री श्री सुश्री ममता ब्यानर्जीलाई धन्यवाद दिन चाहन्छु। साथै हाम्रो हिल टिएमसी चेयरम्यान एलबी सर र साथै हाम्रो जिटिए चिफ अनित थापालाई पनि धन्यवाद दिन चाहन्छु। किनभने आज 4 सालको उपरान्त हाम्रो यो बोर्डहरू रिसफल हुँदैछ है। र 4 सालमा कतिजना हाम्रो यो जति पनि हाम्रो जस्तो अब गरिब अवस्थामा हुनेहरूले कति 4 सालभित्रमा कतिजनाले हाम्रो गोर्खेहरूले त्यो सब सहुलियतहरू पाउँथ्यो होला। तर आज 4 सालको बादमा आज फेरि आउँदाखेरि चाहिँ सम्पूर्ण हाम्रो जति पनि जातिहरू छ उहाँहरूलाई एउटा आश लागेको छ, सबैले एक एकवटा घर भए पनि पाउनुहुन्छ भनेर है। त्यसको लागि आज हामीले मिटिङ बोलाएर चाहिँ हामीले अनि हाम्रो यो बोर्डको जुन चाहिँ अहिले बोर्डहरू चल्दैछ त्यो विषयमा पनि हामीले छलफल गऱ्यौँ कि यो बोर्ड मेम्बर को हुने हो, कसो हुने हो होइन। हामीले एउटा रेजोल्युसन बनाएको छौँ। त्यसको लागि 16वटा बोर्ड छ। सम्पूर्ण बोर्डको प्रत्येक चेयरम्यानलाई पनि भन्न चाहन्छु र जो हाम्रो नेतृत्व गर्नुहुँदैछ हाम्रो पार्टीको, जसले बोर्डलाई हेर्नुहुँदैछ होइन, हाम्रो अहिले जुन चाहिँ अस्ति भर्खर सिएमले दार्जिलिङबाट भन्नुभयो कि अध्यक्ष अनित थापा र भाइस चेयरम्यान, भाइस अध्यक्ष मतलब हाम्रो एलबी सर है, उहाँहरूलाई चाहिँ अब रेखदेख गर्नु भनेर भन्नुभएको छ। र उहाँहरूलाई पनि म यो भन्न चाहन्छु कि हाम्रो जुन पनि यो बोर्डहरू हुँदैछ जसले चाहिँ एउटा मामुली मान्छेलाई एउटा सहुलियत पुग्छ होइन, त्यो मान्छेहरूलाई चाहिँ यस्तो खालको मान्छेले चाहिँ पाओस् जुन चाहिँ बोर्ड मेम्बरहरू हुन्छ, जसले चाहिँ त्यो मान्छेलाई गरिबभन्दा गरिबले चाहिँ त्यो सहुलियत पाएको हुनुपर्छ भन्ने हाम्रो चाहिँ कुरा हो।
अच्छा, तपाईँहरू त च्याङ्गा पानीघट्टा ग्राम पञ्चायतबाट बिलङ गर्नुहुन्छ, विशेष गरी तराई क्षेत्रबाट बिलङ गर्नुहुन्छ।
हजुर हजुर हजुर।
तराईको प्रतिनिधित्व कस्तो होस् भन्ने चाहनुहुन्छ तपाईँहरू? तराईबाट कस्तो प्रतिनिधित्व चाहिँ जाओस् भन्ने चाहनुहुन्छ?
हाम्रो त यही छ, तराईबाट पनि हाम्रो जति पनि पार्टीको क्याडरहरू छ होइन, पार्टीको अब जसले चाहिँ पार्टीलाई योगदान दिइरहेको छ अहिलेसम्म, र उहाँहरू पनि एउटा होइन, उहाँहरू पनि एउटा सबैजना एउटा आशामै छ। उहाँहरूले पनि प्रत्येकले एक एकजनाले पनि एक एकवटा शाखामा एक एकजनाले पनि एक बोर्ड मेम्बर आफ्नो आफ्नो एक एकवटा बोर्ड मेम्बर पायो भने राम्रो हुन्छ। त्यो हाम्रो चाहिँ एउटा चाहना छ।